नेपालमा भ्रष्टाचार कसरी मौलाउँदैछ भन्ने तितो यथार्थ बुटवलमा आयोजित निशाना प्रदर्शनीमा देखिएको छ। काटुनिष्ट क्लब अफ नेपालले आयोजना गरेको भ्रष्टाचार विरुद्धको कार्टुनहरूको प्रदर्शनी निशानामा यस्तो दृश्य देखिएको हो। बुटवलको होटल इस्टमानमा प्रदर्शित निशानामा नेपालका नाम चलेका 36 जना कार्टुनिस्टहरूको भ्रष्टाचारसँग सम्बन्धित कार्टुन राखिएको छ। आइतबार लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घर्तीले निशानाको उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि कार्टुनहरूको अवलोकनपछि सभामुख घर्तीले कार्टुनहरूले समाजको प्रतिबिम्ब उतारेको बताउँदै अब दल र नेताहरू सचिन जरुरी रहेको बताउनुभयो।
फोटोग्राफीको भाषामा सामान्य सयौँ हजारौँ शब्दहरूका अलावा एउटै मात्र विशिष्ट फोटोले, तस्बिरले नयाँ सन्देश दिन्छ र मान्छेले प्रशिक्षित गर्छ भने जस्तै कार्टुन चाहिँ त्यस्तो कला हो जसले चाहिँ मान्छेहरूलाई प्रशिक्षित गर्छ। धेरै शब्दहरूले चाहिँ प्रशिक्षित गर्न नसकेको कुरा कार्टुनले चाहिँ सन्देश दिन्छ। अब शीर्षककै दृष्टिकोणले पनि आयोजक संस्थाले भ्रष्टाचार विरुद्ध निशाना भन्ने शीर्षकले नै धेरै कुराको चाहिँ इङ्गित गर्न सक्छ। संस्थाले चाहिँ बनाएका कार्टुन चित्रहरूले हाम्रो नेपाली समाजमा, अहिले विद्यमान नेपाली समाजमा रहेका समाजमा जुन किसिमका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसका विरुद्ध चाहिँ के गरेको छ भने आवाजहरू चाहिँ खोलेको छ, सचेतना चाहिँ फैलाएको छ।
कार्टुनिस्टहरूले नेपालको वर्तमान अवस्थालाई कार्टुन मार्फत व्यङ्ग्य गरेका छन्। कार्टुनहरूमा कर्मचारी र मन्त्रीले छोटो समयमा अस्वाभाविक रूपमा सम्पत्ति जोडेको, बिना स्रोत र बिना श्रम रातारात धनी बन्ने प्रवृत्तिलाई तीखो प्रहारका रूपमा प्रहार गरिएको छ। काटुनिष्ट क्लब अफ नेपालका अध्यक्ष एवं नेपालका चर्चित कार्टुनिस्ट बासु क्षितिजले सङ्घीयतामा मुलुक गएपछि विकाससँगै भ्रष्टाचार पनि तल्लो तहसम्म पुगेको बताउँदै जनप्रतिनिधि र नागरिकहरूलाई सतर्क बनाउन बुटवलमा निशाना सुरु गरिएको बताउनुभयो।
हामीले जुन उद्देश्यले निशाना सोचेका थियौँ भ्रष्टाचारीहरू विरुद्ध, त्यो सही ठाउँमा निशाना लागेको भन्ने हामीलाई चाहिँ लागेको छ होइन। र अब बाँकी भनेको चाहिँ हामीले सुर्खेत र धनगढी बाँकी छ त्यसपछि। र यसको मुख्य आशय उद्देश्य भनेकै त्यही हो, भ्रष्टाचारको जरा जसरी चाहिँ तपाईँको चाहिँ एउटा वडाको स्तरसम्म पुगेको छ अहिले होइन। एउटा वडामा पनि अहिले चाहिँ करोडौँको भ्रष्टाचार हुन थाल्यो कि त्यो सानोतिनो भ्रष्टाचारले पनि नभएन भयो हुनाले त्यो भएर हामीले यो चाहिँ प्रत्यक्ष रूपमा हामी आफै पनि एकचोटि जरामै जाउँ न, त्यो जरा नै काटिदिउँ भन्ने खालको हाम्रो एउटा अभियानको चाहिँ एउटा यो सिलसिला हो।
विकृति विसङ्गति विरुद्ध रङ, रेखा र शब्द मार्फत उनीहरूले भ्रष्टाचार विरुद्ध लाग्नु समुदायलाई नै आह्वान गरेका छन्। प्रदर्शनीमा सहभागीहरूले निशानाले समाजको यथार्थलाई उत्कृष्ट रूपमा प्रहार गरेको बताएका छन्।
धेरै कुरा समेट्दो रहेछ, समेट्छ, यो सबैलाई थाहा हुन्छ। चित्रले धेरै कुराहरू समेट्छ। त्यो धेरै कुरा समेटेको मध्ये पनि के के रहेछ त्यो भनेर मलाई साह्रै चाहिँ उत्सुकता लागेको थियो। अहिले हेरेपछि म साह्रै खुसी भएँ। किन खुसी भएँ भने यसले अहिले हामी कहाँ जुन चलेको छ, जुन किसिमले भ्रष्टाचारले चाहिँ जुन किसिमको एउटा चाहिँ पुरै चाहिँ जरा फैलाएको छ, प्रत्येक सेक्टरमा चाहिँ भ्रष्टाचारको चाहिँ एकदम जालो फैलिएको छ, त्यो जालोलाई यसले असाध्यै राम्रोसँग यी प्रत्येक चित्रहरू हेर्दाखेरिमा त्यो जालोलाई साह्रै राम्रोसँग यसमा चाहिँ प्रस्तुत गरेको रहेछ।
उद्घाटन समारोहमा नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, केशव खनाल, प्रगतिशील पत्रकार सङ्घ रूपन्देहीका अध्यक्ष कविराज पौडेल, काटुनिष्ट क्लब अफ नेपालका उपाध्यक्ष देवेन्द्र थुम्केली, महासचिव रवि मिश्र, केशव खनाल, कलाकार सुमित राणा लगायतले बोल्नु भएको थियो। प्रदर्शनी सोमबारसम्म चल्नेछ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।